Hello everyone, welcome back to channel. आज चाहिँ तपाईँहरूलाई घरेलुमा आफ्नो उद्योग व्यवसाय दर्ता गर्नु पर्यो भने के के डकुमेन्ट्स चाहिन्छ म सेयर गर्न गइराखेको छु। तपाईँहरूले पनि त्यो प्रोसेस गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने यो भिडियोले तपाईँहरूलाई हेल्प डेफिनेटली गर्नेछ। सो मेरो पनि एउटा फर्म चाहिँ म घरेलुमा दर्ता गर्न गइराखेको छु। सो तपाईँहरूलाई पनि हेल्प हुन्छ भनेर म यो भिडियो रेकर्ड गर्दैछु। म क्यामेरालाई फ्लिप गरेर के के डकुमेन्ट्स चाहिन्छ देखाउँछु है त साथीहरू। Okay, so first of all भनेको चाहिँ अब तपाईँको पिपी साइज फोटो दुईटा जति चाहियो होइन, यो रेडी नै छ। अनि त्यस पछाडि गएर नम्बर वान, नम्बर टू भनेको तपाईँको आफ्नो नागरिकताको अब चाहिँ फोटो कपी चाहियो। तेस्रो भनेको चाहिँ तपाईँको जुन अफिस राख्नुभएको छ त्यो अफिसको घरबेटीसँगको सम्झौता, रुम रेन्ट, तपाईँको चाहिँ रुमको घर भाडाको सम्झौता। तेस्रो भनेको, चौथो भनेको चाहिँ तपाईँको जे जे सामानहरू अफिसमा राख्नुभएको छ त्यसको कोटेसन है। ओके, सो यो पनि तपाईँको अब जहाँ सम्बन्धित सामानहरू जहाँबाट ल्याउनु भएको छ त्यहाँबाट बनाउने भयो यो। अनि घर भाडा अब सम्झौता तपाईँको घरबेटीसँग नै बनाउने भइहाल्यो। त्यो सँगसँगै अब तपाईँको बाहिर पनि अब यो बनाउन बनाइदिन्छ, तर सकेसम्म घरबेटीसँगै बनाउने। अर्को पाँचौँमा भनेको चाहिँ तपाईँको PAN number, register PAN number चाहियो है। छैटौँमा भनेको चाहिँ तपाईँको कम्पनीको कर चुक्ता पनि चाहियो। ओके, कम्पनीको कर चुक्ता पनि हुनु पर्यो। ओके, सो सातौँमा भनेको तपाईँको चाहिँ कम्पनीको यो अब दर्ता भयो, त्यस पछाडि भनेको नियमावली है। सो यो नियमावलीमा अब सबै कुराहरू समेटेर राखेको हुन्छ, यो पनि तपाईँको चाहिँ हुनु पर्यो। आठौँमा भनेको चाहिँ कम्पनीको चाहिँ प्रबन्ध पत्र हुनु पर्यो। ओके, सो यति भइसके पछाडि भने चाहिँ लगभग तपाईँको चाहिँ दर्ता प्रक्रिया सुरु हुन्छ। सो साथीहरू, I hope तपाईँहरूलाई पनि हेल्प भयो होला। सो यो भिडियो नयाँ जो व्यवसाय उद्यमी गर्न चाहनेहरूको लागि इम्पावर होस् भनेर नै मेरो च्यानल छ। मैले त्यहीसँग रिलेट नै काम गरिरहेको छु। So guys, if you are interested digital marketing, internet entrepreneurship, physical business entrepreneurship, check out businessmultiversity.com. Many like amazing trainingहरू चाहिँ एडेड भएको छ। एकदमै सुपर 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 ट्रेनरहरू हुनुहुन्छ। सो म आफैले पनि सिकिरहेको छु भने तपाईँहरूले पनि एकदमै सिक्नुहोस्। Really helpful. Thank you.